पाकिस्तानको ब्रोडपिक हिमाल आरोहणका क्रममा हिउँ पहिरोमा परी ज्यान गुमाएका नेपाली पर्वतारोही पुरबहादुर गुरुङ युक्तको काठमाडौँको स्वयम्भूमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि आयोजित श्रद्धाञ्जली सभा कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि पार्थिव शरीरमा पार्टीको झण्डा उडाउँदै श्रद्धाञ्जली अर्पण गरेका छन्। यसअघि गुरुङको पार्थिव शरीरलाई शव यात्रासहित स्वयम्भू पुर्याएको थियो। गत साता पाकिस्तान स्थित ब्रोडपिक हिमाल आरोहणका क्रममा आएको भीषण हिम पहिरोमा परी विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा निम्स दाई लगायत अन्य 10 जना आरोहीको मृत्यु भएको थियो।
गोर्खा जिल्ला धार्जे गाउँपालिका निवासी पिता धनबहादुर गुरुङ र माता सुमनी गुरुङको कोखबाट जन्मेका एउटै मात्रै सुपुत्र स्वर्गीय पुरबहादुर गुरुङ युक्त गुरुङको आज हाम्रो यहाँ अन्त्येष्टि हुन गइरहेको छ। त्यसैले म नेपाल नेसनल माउन्टेन गाइडको एसोसिएसन अध्यक्ष, वर्तमान अध्यक्ष तुलसी गुरुङलाई यो मृतक लासमा ब्याज र झन्डा ओढाउने कार्यक्रम छ। यसरी नै त्यसपछि पार्टीको, त्यसपछि हाम्रो मान्य मन्त्रीज्यूहरूको यो श्रद्धाञ्जली अर्पण पश्चात हाम्रो सामाजिक धर्म संस्कार अनुसार अगाडि बढिनेछ। म झन्डा उडाउनको लागि अनुरोध गर्दछु।
4-5 क्लास मात्रै पढ्नुभयो गाउँमा र उहाँले चाहिँ यो Nepal National Mountain Guide Association, International Federation of Mountain Guide एसोसिएसनबाट चाहिँ सर्टिफाई भएर एज अ इन्टरनेसनल मान्यता प्राप्तको माउन्टेन गाइड चाहिँ अब उहाँले अस्ति फेब्रुअरीमा, लास्ट फेब्रुअरीमा मात्रै एक्जाम पास गर्नु भएको छ। यो ब्याच र सर्टिफिकेट चाहिँ कति बेला दिन्छ भनेर हामीले चाहिँ यो डिसेम्बर 28मा हाम्रो माउन्टेन गाइड डे छ, त्यो डेमा चाहिँ दिने चलन छ। त्यति बेला लाउने भनेर चाहिँ एकदम ठुलो धोको थियो, परिवार पनि सँगै लिएर चाहिँ आउने धोको थियो। तर उसको चाहिँ सपना यही ब्रोड पिकमा चाहिँ यो घटनाले गर्दा अपुरो भयो। त्यसैले हामीले यो झन्डा उडाइदिएको छ। यो पिन पनि उहाँको नाममा चाहिँ, किनभने यो हामीले लगाइदिने चलन छ त्यो माउन्टेन गाइड डेमा। यो पिन पनि चाहिँ किनभने यो चाहिँ धन्य धन्य 3 वर्षको डिप्लोमा कोर्स हुन्छ, एक खालको डेडिकेसन पनि हुन्छ। इन्टरनेसनल यो पाइसकेपछि इन्टरनेसनल माउन्टेन गाइड पनि गर्न पाइन्छ। त्यसले यो सर्टिफाई हुनुभएको छ, उहाँलाई बधाई स्वरूप यो पिन पनि यहाँ उहाँलाई चाहिँ चढाइदिन्छु।
निम्स पूर्जाको पार्थिव शरीरलाई पनि केही समयको लागि मात्र भए पनि नेपाल ल्याइदिनका निम्ति पहल गरिदियोस् भन्ने हामी विशेष अनुरोध गर्न चाहन्छौँ। किन यहाँ शुभचिन्तकहरूको चाहना पनि एकपटक अन्तिम पटक चाहिँ हामीले एउटा सम्मान प्रकट गर्न पाऊँ भन्ने छ। यसका लागि बेलायत सरकारसँग केही कुराकानी गर्नुपर्ने होला र पहिला त उहाँको परिवारको पनि कन्सेन्ट लिनु पर्यो, तर यसको लागि चाहिँ सरकारले थप पहल गरिदियोस् भन्ने कुराको हामीहरू सबैतिर आग्रह पनि छ। नेपाललाई ठुलो लस हो यो, हामीहरू सबैको सम्झनामा सधैँभरि रहिराख्नुहुन्छ। सरकारले पनि आफ्नो तर्फबाट सम्मान व्यक्त गरेकै छ। अरू योभन्दा बाहेक अरू बाँकी रहेको पनि सम्बन्धित परिवारसँग थप छलफल गरिरहेकै होला। हाम्रो नेपाली कङ्ग्रेस पार्टीको राज्य गाउँ कमिटीको उहाँ पार्टीको सदस्य पनि हुनुहुन्छ। त्यसैले देशको लागि ठुलो लस हुँदै हो। पार्टीको एउटा कर्मठ साथी पनि हामीले आज गुमाएका छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै यसमा जति पनि हामीले साहसी पर्वतारोहीहरूले गुमाएका छौँ उहाँहरू सबैप्रति हामी श्रद्धाञ्जली अर्पण गर्छौँ। र यही क्रममा चाहिँ अहिले नेपाल सरकारलाई हाम्रो एउटा अनुरोध पनि छ कि सरकारले एउटा विशेष पहल गरेर र परिवारसँगको पनि परामर्शमा सहमतिमा यो आदरणीय निम्स पूर्जाको पार्थिव शरीरलाई पनि केही समयको लागि मात्र भए पनि नेपाल ल्याइदिनका निम्ति पहल गरिदियोस् भन्ने हामी विशेष अनुरोध गर्न चाहन्छौँ। किन यहाँ आज म बस्दै गर्दा पनि यहाँ आउनुभएको यो थुप्रै शुभचिन्तकहरूको चाहना पनि एकपटक अन्तिम पटक चाहिँ हामीले एउटा सम्मान प्रकट गर्न पाऊँ भन्ने छ। यसका लागि बेलायत सरकारसँग केही कुराकानी गर्नुपर्ने होला र पहिला त उहाँको परिवारको पनि कन्सेन्ट लिनु पर्यो, तर यसको लागि चाहिँ सरकारले थप पहल गरिदियोस् भन्ने कुराको हामीहरू सबैतिर आग्रह पनि छ। हस्।
यसपछि म नेपाली काङ्ग्रेसका केन्द्रीय पार्टी सभापति आदरणीय नेता गगन कुमार थापाज्यूलाई नेपाली काङ्ग्रेस झन्डा ओढाइदिनको निम्ति म अगाडि निम्त्याउँछु। नेपाली काङ्ग्रेसका केन्द्रीय पार्टी सभापति आदरणीय नेता गगन कुमार थापाज्यूलाई पार्टीको झन्डा उडाउनको निम्ति म अगाडि निम्त्याउन चाहन्छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।